नमस्कार साथीहरू, आज म धनकुटा जिल्लामा रहेका केही प्रमुख पर्यटन स्थलहरूको बारेमा जानकारी दिन गइरहेको छु। नेपालको पूर्वी पहाडी भूभागमा अवस्थित रहेको धनकुटा जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक केन्द्रका रूपमा चर्चित रहेको धनकुटा हाल प्रदेश नं. 1 अन्तर्गत पर्दछ। हरियालीले भरिएको रमणीय भूभाग, मौलिक संस्कृति, ऐतिहासिक सम्पदाहरू र स्वच्छ वातावरणले भरिएको धनकुटा जिल्ला पर्यटकहरूलाई अत्यधिक आकर्षित गर्ने गर्दछ। यहाँका प्रमुख पर्यटन स्थलहरू प्रकार छन्। हिले। धनकुटा सदरमुकामबाट करिब 13 किलोमिटर माथि अवस्थित रहेको हिले बजार पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण स्थल हो। समुद्र सतहबाट 1980 मिटरको उचाइमा रहेको हिले बजार सुन्दर दृश्यावलोकन, शीतल मौसम र मौलिक संस्कृति हेर्न सकिने प्रमुख स्थान हो। यहाँबाट पूर्वी नेपालको अधिकांश भागको दृश्यावलोकन गर्न सकिन्छ। विशेष गरी गाईघाट, उदयपुर, भोजपुर, सङ्खुवासभा र तेस्रोतर्फ नेपालका प्रमुख हिम श्रृङ्खलाहरू मकालु, कञ्चनजङ्घा समेत देख्न सकिन्छ। हिलेको अर्को विशेषता भनेको यहाँको हिलेको चिया हो। यहाँको चिया बगान तथा चिया प्रशोधन केन्द्र हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या उल्लेखनीय छ। साथै हिले बजारको मौलिक नेवार, राई, लिम्बू संस्कृति, परम्परागत ढाँचा र स्थानीय खाद्य परिकारहरू तुम्बा, सुकुटी, तामा, आलु, सेल, रोटी आदि पर्यटकहरूले खान रुचाउँछन्। धनकुटा बजार। धनकुटा नगरपालिका आफैमा पनि ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको स्थल हो। समुद्र सतहदेखि 2000 मिटर उचाइमा रहेको यो सहर सफा, हरियाली र सुन्दर रूपमा चिनिन्छ। यहाँ परम्परागत नेवारी शैलीमा निर्मित पुराना घरहरू, ढुङ्गाबाट बनेका सडकहरू र प्राचीन मठमन्दिरहरूको उपस्थितिले नगरलाई सांस्कृतिक सम्पदामा धनी बनाएको छ। छाछर झ्यालेकोट यो एक पुरानो किल्ला हो जुन पहिले तत्कालीन क्षेत्रीय प्रशासकहरूले प्रयोग गरेका थिए। अहिले यो ऐतिहासिक अवशेषका रूपमा सुरक्षित छ र अवलोकनको लागि खुल्ला गरिएको छ। सङ्गमस्थान मन्दिर हिन्दू धार्मिक दृष्टिले महत्त्वपूर्ण मन्दिर हो जुन विष्णु, शिव र सूर्यदेवलाई समर्पित छ। निशान मन्दिर। धनकुटामा रहेको निशान मन्दिरमा दर्शनार्थीहरूको सधैँ भिडभाड हुने गर्छ। बुद्ध पार्क। सहरको केन्द्रबाट केही मिनेटको पैदल यात्रामा अवस्थित बुद्ध मूर्ति भएको रमणीय पार्क हो। राजा रानी डाँडा। धनकुटाको सदरमुकामबाट करिब 25 किलोमिटर टाढा रहेको राजा रानी डाँडा एक प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हो। राजा रानी वन क्षेत्र भनेर चिनिने यो डाँडा प्राचीन वनस्पति र चराचुरुङ्गीहरूको वासस्थलको रूपमा प्रख्यात छ। यहाँ लालीगुराँसका विभिन्न प्रजातिका फूल पाइन्छन्। विशेष गरी चैत वैशाखमा फुल्ने लालीगुराँसले पुरै डाँडालाई रातो रङ्गले ढाकिदिन्छ, जुन अत्यन्तै मनमोहक सुन्दर देखिन्छ। राजा रानी डाँडामा पिकनिक, ट्रेकिङ, वन अवलोकन र फोटोग्राफी गर्न उपयुक्त वातावरण छ। साथै यहाँ रहेको राजा रानी ताल पोखरीसँग जोडिएको स्थानीय किंवदन्ती पनि अत्यन्त रोचक छ। भेडेटार। धनकुटा जिल्लाको छेउमै धरानबाट करिब 16 किलोमिटर टाढा पर्ने भेडेटार पनि धनकुटा पर्यटन स्थल हो। भेडेटारको प्रसिद्ध भ्यू टावरबाट धरान, तराई, भित्री मधेस र हिमाली श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यहाँबाट पूर्वी नेपालका विभिन्न जिल्लाहरू प्रष्ट देख्न सकिन्छ। साथै भेडेटारबाट धरान हुँदै धार्मिक स्थलहरू जस्तै धनुके मन्दिर, पिण्डेश्वर र बुढासुब्बा पनि नजिक पर्छन्, जसले गर्दा पर्यटकहरूको आवागमन निरन्तर रहन्छ। तामोर करिडोर र तामोर नदी। तामोर नदी धनकुटा जिल्लाको प्रमुख जलस्रोत हो, जुन पर्वतीय भाग हुँदै तराईतिर बग्दछ। यो नदी जलयात्रा, राफ्टिङ, माछा मार्ने खेल तथा क्याम्पिङका लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तामोर करिडोर मार्फत सङ्खुवासभा, ताप्लेजुङ लगायत हिमाली जिल्ला पुग्न सकिन्छ। यो करिडोरले पर्यटनसँगै व्यापारिक दृष्टिको पनि महत्त्व राख्दछ। तिनजुरे। धनकुटा र सङ्खुवासभा जिल्लाको सिमानामा अवस्थित यो तिनजुरे लालीगुराँसको संरक्षण तथा जैविक विविधताको लागि प्रसिद्ध छ। वसन्त ऋतुमा लालीगुराँसको फूल फुल्दा यो ठाउँ अलौकिक सौन्दर्यले भरिन्छ। यहाँ पाइने विभिन्न वन्यजन्तु, चराचुरुङ्गी, औषधिजन्य वनस्पतिहरूको अवलोकन गर्न पर्यटकहरू आकर्षित हुन्छन्। नागेश्वर महादेव मन्दिर। धनकुटाको लेगुवाबाट केही टाढा रहेको यो मन्दिर हिन्दू धार्मिक आस्थाको एक प्रमुख केन्द्र हो। यहाँ प्रत्येक वर्ष माघे संक्रान्ति र अन्य विशेष अवसरहरूमा मेला लाग्ने गर्दछ। स्थानीयवासीहरूको अनुसार यो स्थल देवीको शक्तिपीठ हो। यो मन्दिरको दर्शन गर्न आउने भक्तजनको संख्या उल्लेखनीय छ। लेगुवा बजार र त्रिवेणी घाट।
लेगुवा धनकुटा जिल्लाको दक्षिणी भागमा पर्ने सुन्दर बजार हो, जुन कोशी राजमार्ग नजिकै पर्छ। यहाँ रहेको त्रिवेणी घाट, जहाँ तीनवटा नदी तामोर, अरुण र सुनकोशी नदी एक ठाउँमा मिसिन्छ, हिन्दूहरूको लागि अत्यन्त पवित्र स्थल मानिन्छ। विशेष गरी माघे संक्रान्तिमा यहाँ ठूलो मेला लाग्दछ। साथै नदी किनारको सुन्दरता, बोटिङ र वनभोज गर्ने पर्यटकहरूले यो स्थानलाई झन रमाइलो बनाउँछन्। साँगुरी गढी। साँगुरी गढी ऐतिहासिक स्थल, पुराना युद्धहरूको स्मरण गराउने स्थल हो। यो गढीमा तत्कालीन गोर्खाली सेना र लिम्बुवानबीच युद्ध भएको विश्वास गरिन्छ। अहिले यो स्थान ऐतिहासिक अध्ययन, घुमफिर र दृश्यावलोकनको लागि उपयुक्त छ। यहाँबाट चारैतिरको दृश्य प्रष्ट देख्न सकिन्छ र पर्यटकहरूलाई इतिहाससँग जोड्ने कार्य गर्दछ। स्थानीय संस्कृति र पर्वहरू। धनकुटाको सांस्कृतिक विविधता यहाँको अर्को पर्यटकीय आकर्षण हो। यहाँ बसोबास गर्ने प्रमुख जातिहरूमा लिम्बू, राई, नेवार, ब्राह्मण, क्षेत्री, मगर आदि छन्। उनीहरूको मौलिक संस्कृति, नृत्य, सङ्गीत तथा परम्परागत भेषभूषा पर्यटकहरूका लागि आकर्षक विषय हुन्। साकेवा पर्व राई समुदायको भूमिपूजासँग सम्बन्धित यो पर्वमा सामूहिक नाचगान गरिन्छ। चासोक तङनाम लिम्बू समुदायको फसललाई सम्मान गर्ने पर्वको रूपमा मनाइन्छ। नेवार समुदायका गाई जात्रा, पुलुकिसी नाच, कावन नाच आदि। यी पर्वहरू अवलोकन गर्न विशेष गरी आन्तरिक र विदेशी पर्यटकहरू धनकुटा आउने गर्दछन्। पिकनिक स्पट र पदयात्रा मार्गहरू। धनकुटाका विभिन्न क्षेत्रमा पदयात्रा गर्न उपयुक्त रुटहरू छन्। हिले राजारानी धनकुटा, लेगुवा झरना, लक्ष्मी खोला झरना, सिधुवा बजार, जितपुर बजार, पाखरीबास, छिन्ताङ देवी मन्दिर, उत्तरपानी, पटेक डाँडा, भेडेटारसम्मको पदयात्रा गर्दा पर्यटकहरूले प्राचीन बस्ती, मौलिक जनजीवन, वनस्पति, नदी र पहाडहरूको अवलोकन गर्न सक्छन्। यहाँका प्रायः उच्च पहाडी भागहरूमा रमाइलो पिकनिक स्पटहरू छन्। धनकुटा जिल्ला नेपालकै सुन्दर र समृद्ध पर्यटन गन्तव्यहरूमध्ये एक हो। यहाँको हरियाली भूभाग, हिमशृङ्खला दृश्य, ऐतिहासिक स्थलहरू, धार्मिक मन्दिरहरू, चिया बगान, सांस्कृतिक विविधता र स्थानीय आतिथ्य सत्कारले पर्यटकहरूलाई आत्मीयता प्रदान गर्छ। यदि स्थानीय तथा प्रदेश सरकार, पर्यटन व्यवसायी र स्थानीय समुदायको संयुक्त प्रयासमा पूर्वाधार विकास गरियो भने धनकुटा नेपालको पर्यटन क्षेत्रमा थप उज्यालो बन्न सक्छ। धन्यवाद साथीहरू, केही त्रुटिहरू भएमा क्षमा प्रार्थी छु। साथीहरू, सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला।